काङ्ग्रेसका केन्द्रीय सभापति सम्माननीय प्रधानमन्त्री आदरणीय नेता श्री शेरबहादुर देउवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस विशाल आमसभाका सभापति महोदय तथा उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
अहिले बस क्या बाहिर आयो भने ठाउँ छैन यहाँ। कहाँ जाने त्यहाँ? आउन किन भयो त? जाने भएपछि अरे प्रधानमन्त्रीजी बोल्दैछन् बाहिर जानु, आउन किन भयो?
यत्रो ठुलो सङ्ख्यामा
सुन्ने नभयो किन आउनु भयो यहाँ?
पाँच मान्छे हो, त्यति बेलासम्म तपाईँहरू धेरै भएको छ।
सुन्न नआउनु भयो किन भयो?
म छिटो भइरहेको म माफी चाहन्छु। अहिले हामी धेरै मान्छेले धम्की खाने तपाईँलाई।
सुन्न नभए जानु
र समय प्रश्न। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। मोड कता जाने हो नेपाल? लोकतान्त्रिक दिशामा जाने हो, जहाँ जनता यो देशका मालिक हुन्छ, जहाँ जनता सर्वसत्ता सम्पन्न हुन्छन्, त्यो बाटोमा जाने कि जहाँ दमनको शासन हुन्छ, एकदलीय कम्युनिस्ट शासनको अन्तर्गत बस्नुपर्ने अवस्था हुन्छ, कता जाने? यो चाहिँ नि अहिले एउटा डर त्रास मुक्त समाज एकातिर छ, कानुन गराउँछ, अर्कोतिर डर त्रासमा बस्नुपर्ने बाध्यता, दमनमा बस्नुपर्ने अवस्था आउँछ। दुईटा बिचको चुनाव हुन गइरहेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टी जनतालाई मालिक मान्दछ। 7 सालमा राणा हटाएर जनतालाई अधिकार दिएको पार्टी हो। 46 सालको आन्दोलन हटाएर जनतालाई अधिकार दिएको हो। अन्तिममा गणतन्त्र ल्याएर भए पनि एउटा समावेशी संविधान हामी बनाएछौँ। यो समावेशी संविधानमा जहाँ 31% महिलाहरूलाई अधिकार छ, जहाँ जनजातिलाई अधिकार छ, आदिवासीलाई अधिकार छ, थारूलाई अधिकार छ, अरू सम्पूर्ण जनजाति, आदिवासी, मधेसी, महिला सबैलाई आरक्षण दिएको छ संविधानमा। तर अहिले कम्युनिस्टहरूको गुटबाट गठबन्धनवालाले के भन्दैछन् भने यो संविधानलाई हामी संशोधन गरेर च्यातेर राष्ट्रपतीय पद्धति, एक व्यक्तिको पद्धतिमा जान्छु भन्दैछ। भन्दाखेरि के छ भने त्यो अहिले सबैलाई अधिकार दिएको छ, समावेशी संविधान बनेको छ र आदिवासी, महिला, जनजाति सबैलाई आरक्षण दिएको छ। त्यो राष्ट्रपति पद्धति पनि एकजनाको मात्र भनेको खतम भइहाल्यो। त्यस पछाडि देशमा कम्युनिस्टको तानाशाही शासन यहाँ आउँछ। त्यस हिसाबमा त्यही लागिरहेका छन् जहाँ दमनको शासन छ, जहाँ बोल्न पाइन्न, लेख्न पाइन्न, अन्याय भयो भन्न पाइन्न, जहाँ जनता दमनमा बस्नुपर्ने हुन्छ। त्यसै कारण डर त्रासबाट मुक्त समाज, जहाँ डर त्रास हुँदैन, जनता मालिक हुन्छ, जनताले भोटबाट चुनावबाट सरकार बनाउन र बदल्ने अधिकार आउँछ। कम्युनिस्टको देशमा चुनावै हुन पाउँदैन, चुनाव हुँदै हुँदैन, चुनाव हुँदै जनताले सरकार बनाउनै भन्छ।
यता च्याम्पिएला नि
त्यस कारण चाहिँ शासन चाहन्छ। त्यसले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस एउटा मात्रै एउटा पार्टी छ नेपालमा जसले लोकतन्त्रलाई बलियो बनाउन चाहन्छ र समावेशी संविधानलाई बचाइराख्न चाहन्छ।
धक्का, उता धक्का दिनु नि, यता दिनु हो। कस्तो मान्छे यार, लाटो मान्छे। उता दिनु न, उता यता आउनु उता देऊ नि, उता दिनु।
त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनी, अहिले नेपाली काङ्ग्रेस जितेपछि मात्रै त्यो चाहिँ नेपालको चाहिँ लोकतन्त्र स्थायी हुन्छ।
ल जाऊ जाऊ,
अन्तिममा आदरणीय दाजुभाइ दिदीबहिनी, म यही ठाउँको मानिस हुँ, ललितपुर मेरो घर हो, यही कञ्चनपुर पनि मेरो बसोबास छ। त्यसैले म यही ठाउँको मानिस प्रधानमन्त्री छु। अहिले मैले तपाईँहरूले सेती महाकालीमा सबै काङ्ग्रेस जित्यो भने फेरि म प्रधानमन्त्री हुन्छु।
अलिअलि धक्का दिनेलाई हेर्नु न दिदी।
म यही ठाउँको मानिस हो। अनि मैले चाहिँ बढी यो ठाउँको लागि गर्नु लागि, यो ठाउँको लागि मैले बढी गर्नु लागि केपी ओलीले गर्ला, यो ठाउँको लागि मैले गर्नु लागि प्रचण्डले गर्ला। त्यस कारण कैलाली कञ्चनपुर मात्रै सेती महाकालीमा सबै दाजुभाइ दिदीबहिनीहरूले यो कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई नेपाली काङ्ग्रेस जितेपछि म प्रधानमन्त्री भयो भने प्रधानमन्त्री मैले काम गर्छु गर्छु गर्छु, मैले गरेको पनि छु। जस्तो महाकाली नदीमा निर्माणाधीन 4 लेनको यो पुल त्यो शिलान्यास मैले गरेको अस्ति आएर यहाँ। त्यस कारण त्यो हामी बधाई छोड्छु मैले। त्यस्तै महाकाली नगरपालिकाको दोस्रो सार्वजनिकलाई सुक्खा बन्दरगाह गर्ने सहमति भएको थियो। भारतका प्रधानमन्त्री मेरो एग्रिमेन्ट भएको हो। भारत जाँदाखेरि भारतका प्रधानमन्त्री मेरो बिचमा दोस्रो सार्वजनिकलाई सुक्खा बन्दरगाह गर्ने पनि सहमति भएको छ, सम्झौता भइसकेको छ। त्यहाँ सुक्खा बन्दरगाह भयो भने त्यहाँ सिधै बम्बई कान्द्रा पोर्टमा छोड्दै छोटो सबभन्दा छोटो बाटोबाट चाहिँ समुद्रसम्म आउनु जान्छ।
भूमि पोर्ट उन्नतिले भएको। त्यसै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै महाकाली कोरिडोर बनाएर यहाँबाट सिधै चिन जाने तिब्बतसम्म जाने जोड्न सक्छौँ। तिब्बत र भारत जोड्ने ठुलो केन्द्र बन्न सक्छ। त्यसै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पञ्चेश्वरको जलविद्युत योजना छ, त्यो म प्रधानमन्त्री यो चाहिँ पञ्चेश्वर आयोजना सुरु भएको हो। अब निर्माण कार्य पनि सुरु हुन गइरहेको छ। छिटै नै भारतको टोली आएर यो चाहिँ धेरै हाम्रो सम्झौता भइसकेको छ। भारतको टोली आएर अब एउटा चाहिँ पानीको बाँडफाँड कुरा मिल्ने भइसकेको छ। छिटै आएर चाहिँ यो त्यहाँ चाहिँ यो चाहिँ महाकाली पञ्चेश्वरको निर्माण सुरु हुनेछ। पञ्चेश्वरको निर्माण सुरु भइसकेपछि पञ्चेश्वर आएपछि सबैभन्दा यो ठाउँ धनी देश ठाउँ बन्न सक्छ। सेती महाकाली सबभन्दा भन्दा धनी ठाउँ हुन सक्छ। त्यस्तै पश्चिम सेतीको अस्ति चिनिया ठुलो कम्पनी थ्री गोर्जेस भन्ने ठुलो कम्पनी हो, चिनिया कम्पनी। त्यो कम्पनीलाई हामीले ठेक्का दिइसकेका छौँ। त्यहाँको निर्माण कार्य भइसकेको छ। चिनिया कम्पनीले आएर यो के अरे पश्चिम सेती बनाउँछ। 700 मेगावाट पश्चिम सेती, त्यसको के अरे यो पञ्चेश्वरको 6000 मेगावाट बिजुलीको पाएपछि यो सेती महाकाली सबैभन्दा धनी, नेपालको सबैभन्दा धनी प्रान्त, धनी प्रदेश बन्न सक्छ। यसका लागि म प्रधानमन्त्री छु, अहिले पनि अगाडि बढाएको छु। फेरि प्रधानमन्त्री भयो भने पनि दुईटै योजना ल्याएरै छोड्ने विश्वास गर्न चाहन्छु। उहाँहरूले यसलाई जुटाउनुहोस्, ठुल्ठुला योजनामा ल्याएर सेती महाकाली यो सुदूरपश्चिमलाई सबभन्दा धनी प्रदेशको रूपमा बनाउने गर्नेछु। यो आधुनिक दाजुभाइ दिदीबहिनीहरू,
कहाँ जाने अब?
यहाँ
बरु
यातायात पूर्वाधारको विकास पनि हामी गर्नेछौँ। महाकाली अञ्चल अस्पतालको हामी सुधार गर्ने छोड्नेछौँ। अरू कुरा शिक्षा क्षेत्रमा प्राविधिक शिक्षालाई पनि जोड दिएर हामी बेरोजगारको समस्या समाधान गर्छौँ। अन्तमा दाजुभाइ दिदीबहिनीहरू, धेरै समय मेरो शरीर हिँड्नुपर्ने हुनाले
पछाडिबाट छैन।
यहाँ एयरपोर्ट पनि सञ्चालन छैन। अब एयरपोर्टलाई छिटो सञ्चालन हामी गराउन सक्नेछौँ। अनि माकपाका साथीहरूलाई उहाँहरूले नाक बजाउन प्रजातान्त्रिक नाक बजाउँदै उहाँहरू नेताहरू एउटा कोशी एउटा चरन उहाँहरू सबैले सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि मेरो पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सामाजिक सुरक्षा भत्ता वृद्ध भत्ता छ, उहाँहरू कागजलाई दिलाउनु सबै प्रबन्ध गर्नेछु, गोपन गर्नेछु। त्यति मात्रै होइन, बेरोजगार युवकहरूलाई पनि भत्ता दिएर छोडिदिन्छु, बेरोजगार भत्ता। म यही ठाउँको पश्चिमकै छोरो हो, पश्चिमको ठाउँ हो। अब मभन्दा बढी कसलाई यो ठाउँको माया हुन्छ, म अवश्य गरेर छोडिदिन्छु। त्यस्तो कुरा केही कुरा यो सम्बन्धमा म धेरै भन्न चाहन्छु। म आज पनि चुनाव सरेर सरकार देखा देखे हुने मान्छेले भोट हालेपछि पनि चुनाव सर्छ, चुनाव सर्छ भन्नुहुन्छ। शेरबहादुरले चुनाव सार्दैछ, चुनाव सार्दै भने भने हुन्छ। आज चुनाव सरेको सरकार देखा देखे हुन्छ उहाँले। अब सरकार देख्ने काम छैन मोदीजी, यति भन्दै धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय नेता पूर्व प्रधान नेपाल काङ्ग्रेसका केन्द्रीय सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू सार गर्नका लागि।
यति बेला हुनु हुनाले म तुरन्त हिँड्नुपर्ने भएको माफ गर्नुभयो, धन्यवाद।
धन्यवाद।